कुरा
चाहिँ अब फेरि अर्को बेहुली लगेर जाने।
जब हाम्रो ब्राइड एन्ड ग्रुम आउनुहुन्छ, उहाँको पछाडि चाहिँ कोही पनि नबसिदिनुहोस्।
सेलरोटी, अचार, खानेकुराहरू चाहिँ एकदम मिठो मिठो रहेछ।
हेलो सेवा सबैजनालाई अनि स्वागत छ मेरो भिडियोमा। सदा झैँ आज पनि म आइसकेको छु हजुरहरूको माझ। अनि हामी चाहिँ आज बिहेतिर जाँदैछौँ, हामी दुईजना चाहिँ।
आइपुग्यो हामी चाहिँ यहाँ कार पार्क अनि पार्टी हुने ठाउँ चाहिँ उता पारिपट्टि। वेदर नि एकदमै राम्रो छ। हिजो चाहिँ एकदमै घाम लागिरहेको थियो, गर्मी थियो। आज त शीतल छ, घाम नै धेरै लागेको छैन अनि गर्मी पनि छैन। यहाँ चाहिँ आज बच्चाहरू खेल्दैछ। आज चाहिँ क्याम्प अनि त्यही भएर सबैजना आइसकिसकेका छन्। यहाँ चाहिँ हामी चाहिँ आज अलिक ढिलो भयो। हामी चाहिँ जहिले ढिलो हुन्छ कि के गर के गर। सबैजना आएर नि फोटो खिच्दै हुँदैछ कि। मेरो बुढा चाहिँ होइन, मेरो बुढा चाहिँ साह्रै लजाउने कि के भएर होला नि यस्तो लजाएको। म बरु लजाउँदिनँ, म लजाउनु पर्ने हो खास गरी। अब एकदम मजाले लागिरहेको छ, यस्तो रमाइलो भइरहेको छ। सबैजना फोटोहरू खिच्दै हुनुहुन्छ। चाहिँ यहाँबाट भित्र छिर्छौँ, अघि अघि हिँड्दै हुन्छ। अनि हामी आइपुग्यौँ सबैजना। नमस्ते सबैजनालाई आन्टीहरू। त्यहाँ पैसाहरू चाहिँ यहाँ चढाउनु पर्छ नि त, अनि पैसा चढाउनु लागेको स्टलिङ त्यता हुनुहुन्छ। खाने हामी चाहिँ खाजाहरू खानको लागि यता आउँदैछौँ।
रेडी हुनु आग्रह गर्दछु। हाम्रो अगाडि बढिदिनुहोस् होला।
ए यता खाना
र त्यसै गरी अघि मैले भने जस्तै फेरि पनि जब हाम्रो ब्राइड एन्ड ग्रुम आउनुहुन्छ, उहाँको पछाडि चाहिँ कोही पनि नबसिदिनुहोस् होला।
सेलरोटी, अचार, खानेकुराहरू चाहिँ एकदम मिठो मिठो रहेछ।
Thank you.
Okay, thank you. खाने आइटमहरू चाहिँ यस्तो छ, धेरै माछा रहेछ। सबैजना खानु पुरी, चटपटे, पानीपुरी। यहाँ चाहिँ पानीपुरी चटपटे खाने होइन। अनि चाहिँ भित्रको डेकोरेसन चाहिँ यस्तो छ, एकदम राम्रो छ डेकोरेसन चाहिँ बस्नको लागि। अगाडि त नजामे के अरे अरू बिहेको भन्दा आजको चाहिँ एकदमै स्पेसल छ। डेकोरेसनहरू पनि यस्तो राम्रो छ है। आज चाहिँ सबिन राई पनि आउने भनिराख्नु भएको थियो। सब पानीपुरी यो चाहिँ मिठो हुन्छ कि हो नि, यो चाहिँ मिठो हुन्छ कि यो यस्तोवाला। म त टिस्यु ल्याउनै बिर्सेछु।
लास्टमा चाहिँ हाम्रो ब्राइड एन्ड ग्रुम पनि आउनुहुनेछ। र यो अगाडि ढोका क्लियर गर्नुहोस् होला प्लिज। यहाँबाट चाहिँ मिस पनि जान्छ, अझै ग्याप। र यो चाहिँ बेहुला बेहुलीको रिक्वेस्टमा तपाईँहरू अलिकति साइडबाट अझै भित्र छिरिदिनुहोस् होला प्लिज। अझै भित्र छिरिदिनुहोस्। राम्रो राम्रो सन्देश गर्दैछ, आऊ है, आऊ, आउनुहोस् आजको बिहेमा भनेर।
प्रिन्स एन्ड प्रिन्सेस भन्थे, तर अहिले उहाँ घुम्टो उठाउँदै हाम्रो नवदम्पति विनोद एन्ड शीला।
हामी चाहिँ अब
फेरि पनि thank you ननिचा, त्यसै गरी यो हाम्रो
होइन, नौ। तिमी के खाने? ल्याउ न।
नखाने। खाइसक्यो, जुस खाइसक्यो।
अर्को ल्याइदिन्छु।
होइन।
ए, भयो। निगर ल्याइदिउँ। निगर। तिमीलाई ल्याइदिउँ। ल, म ल्याइदिन्छु।
र माथि हुनुहोस्। जब तपाईँ स्टेजमा चढ्नुहुन्छ, तब चाहिँ तपाईँहरूले हाम्रो फोटोग्राफरलाई फलो गर्नुहोस् है। एकदमै उत्कृष्ट पिक्चरहरू आउँछ तपाईँहरूको लागि।
नमस्कार हजुरहरू सबैलाई।
र फेरि तपाईँहरूलाई हामी क्यु दिनेछौँ है। 1, 2, 3 भन्छौँ। त्यसै गरी आँखा खोलिराख्नु। 1, 2मा चाहिँ आँखा बन्द गर्दा हुन्छ, तर 3 भन्ने बित्तिकै खोलिहाल्नुपर्छ। अनि फोटो दामी आउँछ। यता हेर्नु है, यो मेन क्यामेरामा ह्यान्डसम मान्छेलाई। 1, 2, 3, click. 1, 2, 3, click. 1, 2, 3, click. Excellent. आशीर्वाद दिनुहुनेछ उहाँले। त्यति भन्दा भन्दै पनि हाम्रो समीरा एन्ड the farewell team पनि तपाईँहरू रेडी हुनुहोस् होला।
खाना खान पनि सुरु भइसकेको छ। सबैजना खाना पनि खाँदै हुनुहुन्छ। यो बाहिरको लाइटले गर्दा कस्तो नराम्रो। अनि यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम चलिरहेछ। यो चाहिँ फोटो खिच्नको लागि बनाइएको ठाउँ हो। कमल आन्टी बेहुली बन्दै हुनुहुन्छ। अबको नेक्स्ट चाहिँ भइसक्यो। अब बेहुली हुनेवाला हो। खै त बेहुला चाहिँ? ए ल ल, अहिले भेटौँला। हस्, चाहिँ अब फेरि अर्को बेहुली लगेर जाने। यो चाहिँ हाम्रो आमा समूहबाट हो। यो चाहिँ बेहुला बेहुली हुनुहुन्छ, हाम्रो नयाँ बेहुला अनि बेहुली। ए रोटीवाली, आहा, कति राम्रो राम्रो रोटी, मान्छे पनि त्यस्तै राम्री। यो चाहिँ कोसेली हो थुम्सेमा। लगेर हामी चाहिँ हिँड्ने है।
ल, 3, 2, 1, क्लिक। एकदमै राम्रो।
एमआर लिम्बू, एमआर लिम्बू, एमआर लिम्बू त लाटिहाल्यो।
आफूभन्दा बुढो बुढोहरूसँग हिँडेर अहिले ओल्डर सर्ट पुगेछ क्या। अब अन्डर 18 हो भाइ, अनि अङ्कलले चाहिँ अब प्रणिल त ओल्डर सर्ट पुगेछ क्या। अनि अङ्कलले त्यही भएर अङ्कल पनि रिसाएको छ क्या। त्यो फुटबल जाँदाखेरि पनि फेरि राति साँझै आइपुग्छ अरे। हामीहरू त फुटबल 8:30तिर सक्छ, अनि यो 11 बजीतिर मात्रै पुग्दो रहेछ अनि अङ्कलले चाहिँ कोचमा जाँदो रहेछ भनेर त्यस्तो कुरा सुनाउनु भएछ क्या। सो अनि त्यो
म दुई तिन।
गीत चाहिँ अब हाम्रो भतिजा अथवा भतिजी हुँदाखेरि गाउँला है। अरू गीत चाहिँ आधी त राख्नु पऱ्यो, फेरि सबै अहिले गायो भने फेरि त्यतिखेर के गाइदिने होइन? हामीलाई चाहियो नि त, एउटा समयमा त आउँछ, त्यतिखेरको लागि राखिदिउँ। सो आधी चाहिँ त्यहीँनिर छोडिदिउँ। मलाई खासै मेसेज त त्यस्तो केही छैन। म जस हामी उसको तर्फबाट हामी यहाँनिर आज रिप्रेजेन्ट गरिरहेका छौँ। उसको दाइ, उसको परिवार सबै हामी छौँ यहाँनिर आज। यताबाट दाइ भाउजूहरू हुनुहुन्छ, उहाँहरू टाढो हुनुहुन्छ, यहाँनिर अलिकति आउनु असमर्थ थियो। सो एनिवे, सबैको तर्फबाट मलाई धेरै धेरै नै। सो एउटा कुरा एस्योर चाहिँ तपाईँहरूलाई म के गराउन चाहन्छु भने, किनभने मलाई विश्वास छ, यो मान्छेसँग म काम गरेको हिँडेको एउटा दाजुभाइको नाता, साथी, ब्यान्डमेट जे भए पनि यत्रो वर्ष भयो काम गरेको। ऊ हाम्रो ब्यान्ड म्यानेजर पनि हो। सो हामी कतिजना छ यहाँनिर? सात आठजना छ। सात आठजना मान्छेलाई उसले अहिलेसम्म, सबैजनाको आफ्नो आफ्नो नेचर हुन्छ, सबैजनाको आफ्नो आफ्नो बानी बेहोरा हुन्छ। त्यो सबै बानी बेहोरालाई पनि सम्हालेर उसले सहेर हुन्छ नि, उसले कतिखेर के गर्नुपर्छ उसलाई सबैजनालाई मिलाएर अहिलेसम्म यहाँसम्म हामीलाई ल्याएको छ।
आउनु पर्यो यहाँ। प्लस ब्राइड्समेड्सहरू पनि अघि कति, अघि 13 जना थियो होइन तारा? ल, तपाईँहरूको सबै चहेता माया गर्नेहरू अगाडि आउनुभएको छ। आमा समूहका हुनुहुन्छ।
हेलो, हेलो, दिदी आन्टीहरू। बिहा कस्तो भयो त भनिदिनु।
त्यसै गरी खाना पनि अब बन्द भइसकेको जानकारी गर्न चाहन्छु। होटल 5-10 मिनट छ, क्विक कुदिहाल्नुहोस् होला, भरे फेरि भोकै हुन्छ। अनि फेरि
अब हामी चाहिँ लाग्यो घर। सबैजना चाहिँ बसिराख्नु भएको छ, तर हामी चाहिँ अब हिँडेको। बाहिर आएर बसिराख्नु भएको छ कि गर्मीले, भित्र चाहिँ एकदम गर्मी छ नि त। अनि मिस्टर लिम्बू तल जानु। गर्मी कस्तो शीतल नि बाहिर त।
भित्र उठाएको होइन?
अनि उयो के अरे, मान्छेहरू त खासै गएको रहेनछ नि।
जानु पर्ला, भोलि काम छ कि। के?
Look at my camera and say something.
My. बिहे खाएर आएको गाइस। बिहा खाएर आएको।
घाम चाहिँ यहाँनिर छ। अहिले चाहिँ 8 भइसक्यो होइन, चरा कस्तो मजाले कराउँदैछ। मिस्टर लिम्बू हेर्नु न, आमै। हामी चाहिँ गाडी पर्खिरहेको, अब चाहिँ जाने। एकदम आनन्द भइरहन्छ बाहिर चाहिँ। अहिले निस्केपछि चाहिँ हावा चलिरहेको, भित्र कस्तो गर्मी थियो त अब। झन् हिजो अस्तिको जस्तो चाहिँ गर्मी हो भने एकछिन बस्न सकिँदैन थियो। अब हामी चाहिँ लाग्यो, गाडी पनि आउन लाग्यो। अनि आज चाहिँ एकदमै रमाइलो गरियो, अनि आजको दिन पनि बित्यो। अनि आज मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अनि सबैजनाले हेरेर साथ दिनुहोला। अनि जसले अहिलेसम्म हेरिदिनु भयो मेरो भिडियो, अनि सबैजनालाई धन्यवाद भन्न चाहन्छु। Keep supporting and loving. Bye bye.